लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ आज म तपाईहरुलाई यो अलिकति टप लेभलमा सर्किट हानेका कम्पनी र आज टप लेभलमा गिरावट भएका कम्पनीहरूको चाहिँ तपाईहरुलाई लिस्ट दिनेछु। र अब सुरुमा यो आज टप लेभलमा वृद्धि भएर गएको कम्पनी हेरौँ। आज जीवन विकास लघु वित्तले आफ्टर लङ टाइम यो 1400को एरियालाई ब्रेकआउट गरेर गएको छ। डाइरेक्ट आज यो कम्पनीले पहिलाको यो 1360लाई पनि ब्रेकआउट गर्यो, हैन? यसरी हेर्ने हो भने ब्रेकआउट गर्यो यहाँबाट। अब त्यसपछिको सेकेन्ड ब्रेकआउट भनेको यहाँ माथि थियो, यसलाई पनि जीवन विकास लघु वित्तले चाहिँ आज ब्रेकआउट गरेको चाहिँ देख्न सकिन्छ। यो भनेको धेरै समयपछि लगभग जीवन विकास लघु वित्तले यो हाई ब्रेकआउट गरेको चाहिँ हामीले देख्न सकिन्छ है। यो कुरा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। र यसरी हेर्दाखेरि लङ टाइम पछि यो सबै कुराहरूलाई जीवन विकास लघु वित्तले ब्रेकआउट गरेको छ। अब यसको च्यालेन्ज भनेको यो 1460लाई यसको च्यालेन्जको रूपमा चाहिँ हामीले हेर्न सकिन्छ। त्यसपछि यसलाई ब्रेकआउट गरेर 1460लाई यदि जीवन विकास लघु वित्तले ब्रेकआउट गरेर गयो भने चाहिँ हैन, त्यसपछिको टार्गेट चाहिँ अब यो भनेको अबको च्यालेन्ज हो जीवन विकास लघु वित्तको, हैन? यो एरिया भनेको अबको च्यालेन्ज हो। त्यसपछि भनेको जीवन विकास लघु वित्तको नेक्स्ट टार्गेट भनेको चाहिँ यो 1800 हुनेछ। 1800 माथि गयो भने त्यसपछि जीवन विकास लघु वित्त पनि उड्नेवाला छ। सो तथापि अब एउटा कुरा चाहिँ तपाईले के बुझ्नुपर्छ भन्दाखेरि यो आजको जुन वृद्धि छ, यहाँनिर तपाईले हेर्नुभयो भने यो एकदमै ग्याप छ है, एकदमै ग्याप छ। अब यो ग्यापलाई यदि भोलिको दिनमा फेरि फुलफिल गरेर आउनु पनि पर्ने हुन्छ, हैन? सो कहाँसम्म जान्छ, गएसम्म तपाईले हेर्नुहोस्। जब चाहिँ तपाईको यो कम्पनीमा भनौँ न यो कम्पनीको सेयरहरू सेल आउन थाल्छ त्यसपछि चाहिँ यो कम्पनीको सेयरलाई तपाईले बेच्नुपर्ने हुन्छ। अहिले यहाँनिर ग्याप छोडेकोले गर्दा भोलिको दिनमा यो ग्याप फुलफिल गर्न आउन सक्ने चाहिँ धेरै नै चान्सेस हुन्छ, किनभने हामीले पहिला पहिलाको उदाहरणहरू पनि हेर्नुपर्ने हुन्छ। पहिला पनि यसरी ग्याप छोड्यो, फेरि यहाँ आएर यहाँबाट फुलफिल गर्यो, हैन? यी कुराहरूलाई पनि तपाईले ध्यान दिनुपर्ने हुन्छ जीवन विकास लघु वित्तमा। अब एमएसिडीबाट तपाईको बाई सिग्नल नै छ, हैन? बोलिङ्गर ब्यान्डहरूबाट पनि अब यो ब्रेकआउट नै भएको छ, अप्पर ब्यान्ड धेरै समयपछि। तर अब यो पहिलोचोटि आज यो 1400लाई ब्रेकआउट गरेको भएर भोलिको दिनमा यो यदि तल हैन रिभर्स भएर ब्रेकआउट पछि करेक्सन हुन्छ, करेक्सन भएर तल आयो भने चाहिँ फेरि यो 1260सम्म नआउला चाहिँ भन्न सकिँदैन। एकदमै यसमा तपाईहरू सचेत पनि हुनुहोला। तथापि जीवन विकास लघु वित्त अब यो 1000-1100देखिमा पाउँदाखेरि मैले बाई गर्नुहोस् भनी नै राखेको, 1500 2000 त जीवन विकास लघु वित्तको सेयर पुगी नै हाल्छ, त्यसमा त कुनै शङ्का छैन। सो यसमा पनि एकदमै राम्रो मोमेन्टम चाहिँ देखिन्छ। अर्को आज यो 3 स्टार हाइड्रोमा पनि राम्रो मोमेन्टम आयो है, भोल्युम पनि राम्रो आयो। आज ब्रेकआउट दिएको छ यसले पनि यो 770को एरियालाई ब्रेकआउट दियो। यसरी हेर्ने हो भने यहाँबाट ब्रेकआउट दियो, बोलिङ्गर ब्यान्ड पनि ब्रेकआउट दिएर गएको छ, भोल्युम पनि राम्रो आएको छ, एमएसिडीबाट पनि बाई सिग्नल आएको छ। अब तपाईको नेक्स्ट टार्गेट भनेको कहाँ हुन्छ भन्दाखेरि चाहिँ यो 3 स्टार चाहिँ यहाँनिर तपाईको नेक्स्ट टार्गेट है। पहिलो टार्गेट 880 हुनेछ, त्यसपछिको नेक्स्ट टार्गेट भनेको 980 तपाईले टार्गेट राख्न सक्नुहुन्छ। अब यसमा तपाईले स्टप लस भनेको चाहिँ अब अहिलेको लागि चाहिँ यही नै हो है, तपाईको 680 अथवा चाहिँ 700लाई तपाईले आफ्नो स्टप लस लगाउन सक्नुहुन्छ। यसमा भोलि यो ब्रेकआउट भएपछि जहिले पनि एउटा सामान्य करेक्सन हुने गर्छ। करेक्सन यदि आयो भने त्यो करेक्सन पश्चात तपाईले इन्ट्री पनि गर्न सक्नुहुन्छ हैन। ठिक छ, अलिकति हेर्छु भन्नुहुन्छ भने इन्ट्री गर्ने समय चाहिँ पक्कै यसमा पनि भएको छ। तर मैले तपाईहरुलाई के भन्छु भने तपाईलाई ट्रेडमा आउँदैन भने चाहिँ, ट्रेड गर्न आउँदैन भने चाहिँ यस्ता कम्पनीहरूमा नछिर्नु होला। फेरि यी कम्पनीहरू बढिसकेका कम्पनीहरू पनि हुन् र अहिले बढेर घटेको। अब यस्तो कम्पनीमा भनेको चाहिँ जहिले पनि खेलाडीहरू खेल्ने हो हैन। अब हामीलाई त थाहा हुँदैन कतिखेर कुन खेलाडी कहाँ छिरिराखेको छ भन्ने त। त्यसैले गर्दाखेरि चाहिँ स्ट्रिक्टली तपाईँले स्टप लस र अनि प्रफिट बुकलाई पनि तपाईँले स्ट्रिक्टली चाहिँ युज गर्न सक्नुहुन्छ है। अब अरू कम्पनीहरूमा जस्तो अब यो पोखरा फाइनेन्स, जानकी फाइनेन्समा पनि आज चाहिँ सेलिङ प्रेसर, बाई प्रेसर आयो हैन, बाई जोन क्रिएट भयो। सम्भवतः यो जानकी फाइनेन्स र अर्को एउटा फाइनेन्स मर्जरको कुरा जस्तो लागेको छ मलाई हैन। त्यो मर्जरको कुराले गर्दाखेरि पनि आजको वृद्धि हुन सक्छ। त्यसैले एकैचोटि हाम फालिहाल्नु भन्दाखेरि पनि अलिकति विचार गरेर हैन तपाईँहरू इन्ट्री गर्नुपर्छ होला भन्छ। मञ्जुश्री फाइनेन्स, समृद्धि फाइनेन्स हैन, समथिङ दुईवटा फाइनेन्सको मैले हिजो एउटा न्युज देखिराखेको थिएँ हैन। एउटा पोखरा फाइनेन्सको हो है, अनि पोखरा फाइनेन्स र अर्को कुन चाहिँ फाइनेन्स मर्जर हुने पनि मैले हिजो न्युज देखिराखेको थिएँ है। तथापि पनि अब यो भनौँ न जानकी फाइनेन्समा पनि चाहिँ एउटा मोमेन्टम चाहिँ देखिन्छ, तर यो अलिकति धेरै नै रिस्क चाहिँ छ है। अब तपाईँले इन्ट्री गर्नुहुन्छ भने तपाईँको स्टप लस अब 400 नै हुन्छ हैन। योभन्दा मुनि चाहिँ तपाईँले स्टप लस राख्नु भएन, त्योभन्दा मुनि जान दिनु भएन। अब टार्गेट भनेको चाहिँ फर्स्ट टार्गेट तपाईँको अब सानो टार्गेट भनेको यो 460 हुन्छ। त्यसपछिको नेक्स्ट टार्गेट भनेको तपाईँ यहाँ माथिसम्म जान सक्नुहुन्छ 540 देखि 50 भनेको यो बिचमा तपाईँको अब भनौँ न 25% सम्मको प्रफिट चाहिँ तपाईँले यसमा लिन सक्नुहुन्छ है अहिले यो जानकी फाइनेन्समा पनि। तर फाइनेन्सहरू अलिकति रिस्की नै हुन्छ, एकदमै विचार गरेर इन्ट्री गर्नुपर्ने हुन्छ। एन्ड अर्को कम्पनी कुन छ? अनि यो सिएफसिएलमा पनि आज ब्रेकआउट आएको तपाईँले देख्न सक्नुहुन्छ। ब्रेकआउट आइसकेपछि तर यहाँ ग्याप चाहिँ यसले पनि छोडेको नै छ हैन, यहाँनिर चाहिँ ग्याप चाहिँ छोडेको नै छ ब्रेकआउट आए पनि। अब यसमा पनि एउटा स्टप लस चाहिँ तपाईँले यो भनौँ न 600 देखि अब 650सम्म, 580लाई तपाईँले स्टप लस लगाएर टार्गेट चाहिँ तपाईँले कहाँसम्म गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब यो फर्स्ट त यो ब्रेकआउट आज यो एरियाको ब्रेकआउट हुनुपर्ने थियो हैन, त्यो गर्न खोजेको थियो, सकेन। अब भोलि यसले के गर्छ, अलिकति नेगेटिभ पोइन्ट देखाएर भोलिको दिनमा यो ग्यापलाई फुलफिल गरेर माथि जान सक्छ। अब टार्गेट भनेको चाहिँ तपाईँको फर्स्ट टार्गेट भनेको 700 देखि हैन, 700 देखि 750सम्मलाई तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। स्टप लसको कुरा मैले भनि नै हालेँ। तर यहाँ यो ग्यापलाई भोलिको दिनमा फुलफिल गर्न आउँछ र यो ग्यापलाई सपोर्ट बनाएर माथि जान्छ भने यो फुलफिल गर्न आउन दिनुहोस्, करेक्सन आउन दिनुहोस्, त्यसपछि इन्ट्री गर्दाखेरि चाहिँ राम्रो हुन्छ है तपाईँको लागि। सिएफसिएल अनि यो एसवाई प्यानलको आज पनि वृद्धि त भयो, तर अब तपाईँले याद गर्दै गर्नुहोस् है, एसवाई प्यानलले कुन दिनबाट ओह्रालो लगाउँछ एकदमै नआत्तिहाल्नु होला। अब मैले अस्तिदेखि नै भनिराखेको के छु भने अब यी कम्पनीहरू भनेको जतिसम्म बढ्छ बढ्न दिने, घट्न थालेपछि चाहिँ तपाईँले सेल गरेर निस्किँदा तपाईँलाई उचित हुन्छ भन्ने मलाई लाग्छ है। अनि यो एनआरएममा पनि आज चाहिँ नेपाल रिपब्लिक मिडियामा पनि आज चाहिँ ब्रेकआउट चाहिँ आएको छ, तर यो कम्पनीको पनि के भएको छ भन्दाखेरि चाहिँ ग्याप चाहिँ यसले पनि छोडेको देख्न सक्नुहुन्छ है यहाँनिर। अब यो ग्याप भोलिको दिनमा करेक्सन आउँदाखेरि फुलफिल गर्न आउनुपर्ने हुन्छ, त्यसैले अलिकति सचेत भएर तपाईँले यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। अहिले अब तपाईँले स्टप लस यसलाई 400 भनौँ न, यसलाई तपाईँले 410लाई तपाईँले स्टप लस अथवा 400लाई टार्गेट भनेको यसमा तपाईँको 550 सम्म, 540 देखि 550 हैन, यहाँनिरसम्म तपाईँले राख्न सक्नुहुन्छ टार्गेट चाहिँ है। अब त्यसो गर्दाखेरि पनि तपाईँलाई एउटा सर्ट प्रफिट 20-22% को हुन सक्छ। एमएसिडीबाट पनि बाई आएको छ, भोल्युमले पनि साथ दिएको छ। तर यो भोलिको दिनमा यो आज ब्रेकआउट गरेकोले भोलिको दिनमा यो करेक्सन आउन सक्छ यहाँबाट। यदि यो करेक्सन आयो भने यसको सपोर्ट भनेको यो 430 सम्म हुन्छ। यो 430 सम्म झऱ्यो भने त्यसपछि इन्ट्री गर्दा अझ तपाईँलाई बेटर हुन सक्छ है। भोलिको दिनमा यदि करेक्सन आएछ भने चाहिँ त्यसरी हेर्न सक्नुहुन्छ। एन्ड यो नारायण डेभलपमेन्ट ब्याङ्कको त अब मैले बारम्बार भनि नै राखेको छु, जतिसम्म बढ्छ बढ्न दिनुहोस्, घटेपछि तपाईँले फाल्न सक्नुहुन्छ। अब आज यो एचडिएलमा पनि एउटा माइनस आयो हैन, यसले पनि ब्रेकआउट गरेको थियो हैन। यसले आज यो पहिलाको हाईलाई यो 1160 ब्रेकआउट गरेर गएको थियो हैन। यसलाई ब्रेकआउट त गर्यो, तर ओपन हुँदा माथि ओपन भयो, क्लोज हुँदा चाहिँ तल भयो क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ यसले ब्रेकआउट दिएको छ। अब यसैलाई एचडिएलले यो 1160 नै सपोर्ट बनाउने चाहिँ देखिन्छ। यसमा एचडिएलमा पनि मान्छेहरूको इन्ट्री अथवा बाई जोन चाहिँ आइ नै राखेको छ। एचडिएलको बोनस सेयर पनि तपाईँहरूको खातामा आइ पनि सक्यो होला सम्भवतः हैन, आइ पनि सक्यो हैन, आइसक्यो। सो अब यसको पनि तपाईँको एचडिएलमा पनि कुनै न कुनै दिन एउटा राम्रो मोमेन्टम त आउँछ नै पक्कै। यो बिचमा एक दुईचोटि हामीले हेऱ्यौँ, जुन चाहिँ 1500 सम्म पनि हामीले पुऱ्यायौँ हैन त्यो बिचमा। त्यसपछि चाहिँ मैले अहिलेसम्म एचडिएललाई त्यति रिकमेन्ड गरेको छुइनँ। अब चाहिँ बिस्तार बिस्तार एचडिएलमा पनि अब अलिकति फन्डामेन्टल स्टक हेर्ने, अलिकति राम्रो खालको, त्यति धेरै मान्छेले भनौँ न हलचल हुन गर्न नसक्ने खालको हेर्ने हो भने एचडिएल पनि तपाईँको लागि चाहिँ हुन सक्छ है भोलिको दिनमा। अब यो सागर श्रीनगर एग्रोको पनि आज डाउन ट्रेन्ड भयो। मैले यसको हिजो पनि भिडियो बनाएको थिएँ, बिहान पनि। अब यसको फर्स्ट सपोर्ट चाहिँ यो 940 हुन्छ। यदि त्योभन्दा मुनि आयो भने चाहिँ फेरि यो पनि 850 सम्म चाहिँ झर्न सक्छ। अहिले इन्ट्रीको लागि त्यति हतार नगरिहाल्दा यो पनि ठिक हुन्छ होला। सिद्धार्थ ब्याङ्क निरन्तर बढ्दो क्रममा नै छ, यसले ब्रेकआउट दिँदै गइ नै राखेको छ पछिल्लो समयमा। सिद्धार्थ ब्याङ्कले पनि राम्रो गेन दिइराखेको छ हैन। तपाईँको 240-50 को सेयर अहिले लगभग 400 पुगिसकेको छ। आज त 412 सम्म आएर लास्टमा तलतिर क्लोज भएको छ। यसले ब्रेकआउट दिएको छ यो यसलाई, यो एरियालाई। अब यसैलाई भोलिको दिनमा करेक्सन भयो भने यही एरियालाई सपोर्ट लिएर माथि जान सक्ने देखिन्छ सिद्धार्थ पनि है। अर्को यो बन्दीपुरमा पनि आज सेलिङ राम्रो आयो र यसको पनि अब भोलिको फर्स्ट सपोर्ट भनेको चाहिँ अब यही 800 को एरिया हुनेछ। यदि त्योभन्दा मुनि आयो भने फेरि 740 तिर आउँछ। मैले हिजो नै भनेको थिएँ, अब तपाईँहरूकोमा यसमा प्रफिट बुकिङ आयो भने चाहिँ प्रफिट बुक गर्नुपर्छ भनेर। अर्को यो सागर डिस्टिलरीको कुरा गरौँ। सागर डिस्टिलरीले यो ब्रेकआउट गरेको थियो हिजो 1900 लाई हैन, 1900 अथवा चाहिँ यो पहिला यो 2175 सम्म सायद 70 पुगेको, अब त्यसपछि क्लोज चाहिँ तलतिर 2000 मा भएको थियो। हिजो चाहिँ त्यो 2000 को एरियालाई ब्रेकआउट गरेको थियो र यो ब्रेकआउट पश्चात चाहिँ अब सामान्य करेक्सन हुन्छ नै, यो स्वाभाविक मान्नुपर्छ। अब तपाईँले इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ अलिक यो करेक्सन भोलिको दिनमा कस्तो हुन्छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। तर यो एकदमै रिस्की छ, धेरै हाई प्राइस पुगिसकेको स्टक हो। सो त्यसले पनि अलिक तपाईँले विचार चाहिँ गर्नुहोला। यसमा पनि प्रफिट बुकिङ चाहिँ मान्छेले गरि नै राखेको छ। मञ्जुश्री फाइनान्स एकदमै टपमा अहिले पुगेको छ हैन। मञ्जुश्री फाइनान्सको अब अलिकति यसमा पनि सचेत हुनै पर्नेछ तपाईँहरूले सेल गर्नको लागि चाहिँ। अहिले बढ्दो क्रम जारी छ, जहिलेसम्म बढ्छ बढ्न दिनुहोस्, त्यसपछि चाहिँ यसमा पनि तपाईँले आफ्नो प्रफिट बुक गर्नको लागि चाहिँ अलिक विचार गर्नुपर्ने हुन्छ।
अनि बन्दीपुरमा आज सेलिङ आयो, यो पनि मैले भनेकै थिएँ हैन, तपाईहरुलाई त्यति भनिराख्न नपर्ला। अर्को यो शिवममा पनि यो ब्रेकआउट गरेको थियो हिजो, सो यो ब्रेकआउट पछि करेक्सन हुन्छ जहिले पनि, यसलाई नर्मल्ली नै लिन सकिन्छ। अब यो 600 भन्दा मुनि आयो भने चाहिँ स्टप लस भनेर मैले हिजो नै भनेको, नत्र भए डराउनु पर्दैन त्यति धेरै। बिपिसिएल ठिकै छ, बिपिसिएलले आज ब्रेकआउट गर्यो, अब यसलाई 780-90लाई ब्रेकआउट गरेर जान खोजिराखेको छ, त्यति डराउनु पर्दैन। एसवाई प्यानलको पनि मैले तपाईहरुलाई भनिहालेँ है। Thank you so much, अर्को भिडियोमा फेरि भेटौँला।